उकालीमा भारी बोक्ताको पीडा गीत जस्तै गहिरो हुन्छ। नाम्लो र डोकाको डसाई महाभारत युद्ध जस्तै मार्मिक हुन्छ।
कहिले होला सुनको भाउ सुन्तला, ओ खै त बुट जुत्ता।
अझ वारी आफू र पारी परिवार भई भारीसँगै जंगार तर्दाको दुःख कसले देख्छ, कसले सुन्छ, त्यसैले त यो मन रुन्छ। कार्यक्रम सिमली छाया। नमस्कार, म रामकुमार एलन कार्यक्रम सिमली छायामा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम सिमली छाया काठमाडौँको नयाँ बानेश्वर स्थित रेडियो जनता 89.1 मेगाहर्जको स्टुडियोमा उत्पादन हुन्छ। हरेक बिहिबार राति 8 बजेको समाचारपछि प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाई जनताको आवाज रेडियो जनताको कल साइनसँगै रेडियो जनताको फेसबुक पेज, हाम्रो वेबसाइट janatasamachar.com र हाम्रो पात्रोमा रेडियो जनता मार्फत पनि सुन्न सक्नुहुनेछ। यस्तै यो कार्यक्रम देशभरका विभिन्न एफएम स्टेशनहरूले अनुकूल समयमा प्रसारण गर्छन्। ती रेडियोको कल साइन, फेसबुक पेज र वेबसाइट मार्फत पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम सिमली छाया मार्क्सवादी दृष्टिकोण र प्रगतिशील चेतमा रहेर जनता जगाउने गीत, संगीत, कला, साहित्य क्षेत्रमा जिन्दगीका उर्वर समय व्यतीत गरेका स्रष्टाहरूमा समर्पित श्रृङ्खला हो। आजको कार्यक्रममा हामी नारायण भक्त श्रेष्ठ अर्थात् 5 दशक जनताको गीत संगीतमा सक्रिय रायनलाई सम्मान गर्न चाहन्छौं। 77औं वर्ष प्रवेश अवसरमा काठमाडौँमा रायनको सम्मानमा पारिजात स्मृति केन्द्रमा भएको कार्यक्रम रायन र रामेशसँगै जनवादी कलाकारहरूको गीत संगीत प्रस्तुत गर्नेछौं। जनगायक अर्थात् नारायण भक्त श्रेष्ठ रायन नामले परिचित हुनुहुन्छ। नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको कुलपति रहनुभएका रायनले 2019मा अखिल नेपाल राष्ट्रिय लोक गायनबाट यात्रा थाल्नुभयो। साहित्यकार पारिजातको नेतृत्वमा बनेको राल्फा अभियानका अभिन्न अङ्ग हुनुहुन्छ। राल्फा आन्दोलनमा होमिएपछि नारायण भक्त श्रेष्ठ रायन बन्नुभयो। 4 वर्षसम्म रेडियो नेपालमा विभिन्न विकृति र विसङ्गति विद्रोहबारे गीत प्रस्तुत गर्नुभयो। तर राजाको प्रशंसा थलो रहेको रेडियो नेपाल जनवादी स्रष्टाका लागि प्रिय हुनै सकेन र रेडियो नेपालबाट बाहिरिनुभयो। सुरुमा हामीले रायनलाई कसरी सम्झनुहुन्छ भनेर जन्मदिनका अवसरमा आयोजित कार्यक्रमका सहभागीलाई सोध्यौं। पारिजात स्मृति केन्द्रका सदस्य सचिव स्नेह साहामी, साहित्यकार श्याम तमोट, दिल सुन्दर श्रेष्ठ र रायनका जीवन सङ्गिनी सबरी मल्ल तथा छोरी मजम श्रेष्ठको धारणा सुन्छौं। यो धारणा कार्यक्रम स्थलमा पुगेर जनता टेलिभिजनकी संवाददाता उमा अधिकारीले संकलन गर्नुभएको हो।
जब चाहिँ यो राल्फाकालीन पारिजातसँगको सङ्गतमा राल्फाकालीन अवधिबाट उहाँले चाहिँ मुक्त गरेर जब चाहिँ मार्क्सवादी अथवा प्रगतिशील विचारको लागि चाहिँ उहाँहरू आउनुभयो अनि उहाँले जब जब यो प्रगतिशील यात्रामा हिँड्दाखेरि उहाँले बनाउनु भएको गीतहरू चाहिँ त्यतिखेरको चाहिँ सामन्तकालीन राज्य व्यवस्था थियो, त्यसको दमनले गर्दाखेरि जनताहरू त्यो गीतहरूप्रति अरू त्यो उहाँ त्यो रचनाहरूप्रति चाहिँ आम मानिसहरू चाहिँ उहाँ आकर्षण बढ्यो। जस्तै गाउँ गाउँबाट उठो भन्ने, जस्तै ओखलढुङ्गा भन्ने, मेरो प्यारो ओखलढुङ्गा भन्ने, त्यसै जनमुक्तिका चाहिँ थुप्रै गीतहरू चाहिँ उहाँले दिनुभयो। त्यो गीतहरूबाट चाहिँ मान्छेहरूप्रति उहाँहरूको आकर्षण पनि भयो, उहाँहरू प्रतिबद्ध भएर पनि त्यो विचार र को लागि चाहिँ उहाँहरू चाहिँ सांस्कृतिक फाँटमा चाहिँ अगाडि बढ्नुभयो। त्यसले गर्दाखेरि देशमा जुन आमूल परिवर्तन आयो र त्यो आमूल परिवर्तनको लागि चाहिँ उहाँहरू एउटा संवाहकको रूपमा जुन सांस्कृतिक फाँटले जुन एउटा महत्त्वपूर्ण योगदान पुर्याउनु पर्ने, उहाँले आफ्नो युगमा आफ्नो समयमा जुन यो योगदान गर्नुभएको छ त्यो चाहिँ स्मरणीय छ र सधैँभरि चाहिँ उहाँहरू चाहिँ युग सङ्गीतकार, युग गायकको रूपमा चाहिँ उहाँ जनताको मनमा हृदयमा उहाँहरू चाहिँ सधैँ बसिरहनुहुन्छ, रहनुहुनेछ।
34 सालदेखिको अहिलेसम्म निरन्तर रूपमा उहाँहरू चाहिँ यो फिल्डमा लागिराख्नु भएको छ। उहाँहरू कहिले पनि पछि हट्नु भएन, चाहे त्यो कुनै सानो विद्रोह गर्नुपर्ने होस् कि जसको उहाँहरूले चाहिँ गीत कविताबाट नै उहाँहरूले गर्नुभएको छ होइन। म चाहिँ यही भन्छु कि उहाँको सुस्वास्थ्यको कामना गर्छु होइन। अझै पनि उहाँहरूले यस्तै सङ्घर्ष गरेर अहिलेको यो जुन विकृति भइरहेको छ त्यसलाई हटाउनलाई उहाँहरूलाई हामी सबैजनाले साथ दिउँ।
उहाँ भनेको एउटा आस्थाको प्रतीक हो। उहाँले यो देशमा भएका अन्याय, अत्याचार, कुरीति, असमानता, विभेदको विरुद्धमा आफ्नो गीत सङ्गीतको तर्फबाट उहाँले आन्दोलन गर्नुभयो। सांस्कृतिक आन्दोलनको उहाँहरू धरोहर हो। जतिखेर पञ्चायतकालको दमन थियो त्यतिखेर जनताका आवाजहरू कुण्ठित भएको बेलामा अत्यन्त साहसपूर्ण ढङ्गले परिवर्तनको लागि, अहिले गणतन्त्र ल्याउनको लागि गीत सङ्गीतको माध्यमबाट उहाँले धेरै आन्दोलनहरू गर्नुभएको छ।
पहिलेदेखि नै यस्तै क्षेत्रमा लाग्नु भएको हो। हाम्रो भेट 2025 सालमा भेट भएको हो। अनि उहाँ यस्तैमा त्यति बेलादेखि नै लागेको। हाम्रो बिहा चाहिँ 30 सालमा भएको। उहाँको स्वभाव अब एकदम त्यति धेरै बोल्नुहुन्न, जहिले पनि के विचार गरिराखेको जस्तो लाग्छ के मलाई। अब यस्तैमा लाग्ने उहाँको सोच त्यस्तै हो, अहिले पनि त्यस्तै हुनुहुन्छ। हजुर, जे भए पनि कसरी हामी चाहिँ नि अगाडि बढौँ, यो तल्लोलाई कसरी उठाउँ भन्ने उहाँको चाहिँ नि त्यो विचार।
नेवार समुदायमा के हुन्छ भने 77 वर्ष पुगेपछि 77 वर्ष 7 महिना 7 दिन 7 घडी 7 पला भन्छ। त्यो बेला एउटा विशेष किसिमको सगुन दिने चलन हुन्छ। त्यो हामीले 77 वर्षमा आज प्रवेश गर्नुभएकोले हामीले शुभारम्भ गरेका हौँ। र हाम्रो यसमा चाहिँ एउटा के पनि उद्देश्य रहेको छ भने यो 77 वर्ष र 7 महिनाभित्र उहाँका कृतिहरूलाई प्रकाशित गर्ने, सङ्ग्रहित गर्ने, उहाँका कति अप्रकाशित गीतहरू छन् त्यसलाई खोज्ने, उहाँको एउटा चाहिँ एकल फेरि साङ्गीतिक कार्यक्रम प्रस्तुत गर्ने, त्यसपछि उहाँको बारेमा एउटा जीवनी पुस्तक निस्केको छ भने त्यो गर्ने भन्ने पनि हामीले योजना बनाएका छौँ।
राजाको सत्तामा राजाकै विरुद्धमा गीत गाउनु भने त गाह्रो काम थियो र ज्यानको ठुलो जोखिम थियो। अब त्यो समयमा उहाँहरूले गीत गाउँदै आउनुभयो, हामीहरू उहाँहरूसँगै अब लेख्न हिँड्यौँ। त्यसकारण चाहिँ हामीले उहाँलाई साह्रै सम्मान गर्छौँ। अनि कतिपय कुराहरू चाहिँ गीत रचना गर्दा, सङ्गीत रचना गर्दा प्रेमको पनि गीत त गाउनुपर्छ, किनभने मान्छेले जिन्दगीमा प्रेम गर्छ, प्रेम ठुलो कुरा हो। अब केटा र केटी बिचको प्रेमको पनि एउटा कुरा आउँछ, तर त्यो सँगसँगै सबैभन्दा ठुलो कुरा के हो त भन्दा तपाईँको मुलुक बन्छ कि बन्दैन तपाईँको गीतले। तपाईँलाई यो एउटा गीतले गर्दाखेरि यो समाजलाई नै चाहिँ उचाल्ने किसिमको चेतना भर्छ कि भर्दैन भन्ने ठुलो कुरा हो।
2019 सालमै गीत सङ्गीतमा सक्रिय रायनको भेट भयो रामेशसँग। पारिजातले रायन र रामेश अनि मन्जुल जोडेर बनाउनु भयो राल्फा आन्दोलन। जनवादी गीत साहित्य मार्फत व्यवस्था फेर्ने कुरा भयो र जन्मियो राल्फा आन्दोलन। पारिजातलाई सम्झनुहुन्छ रायन यसरी अतीत सुनाउनुहुन्छ।
मेरो जिन्दगीमा पारिजात दिदीको धेरै ठुलो भूमिका छ। राल्फाका सबै साथीहरूको जिन्दगीमा धेरै ठुलो भूमिका छ। त्योभन्दा पनि दिदीसँग जुन दिनदेखि भेट भयो त्योदेखि दिदीको अन्तिम यात्रासँग सँगै हिँड्ने मैले सौभाग्य पाएँ। दिदीका विचारहरू, दिदीका खुसीहरू, दिदीका दुःखहरू, दिदीका पीडाहरू, मैले दिदीले झारेको आँसुहरू पनि देखेको छु। हामी दुईजना धेरै दुःख सुखका कुराहरू धेरै लामो समय रातिसम्म पनि हामी बसेर दुःखका कुराहरू गर्थ्यौँ, सुखका कुराहरू गर्थ्यौँ। आज दिदीलाई सम्झिरहेको छु। दिदी र मेरो यो पार्टीगत हिसाबले कति कुराहरूमा हाम्रो असन्तुष्टि थियो। त्यो असन्तुष्टि हामीले बाहिर ल्याएनौँ। मसँगै हिँडेका भाइ बहिनीहरू, कलाकार साथीहरू कतिले यो दाइ किन यसरी चुप्प लागेर हिँडेको होला भनेर कति मसँग रिसाएका छन्, मसँग ठुस्किएका छन्, यो दाइ कामै नलाग्ने भनेर भनेको पनि मैले सुनेको छु। उहाँहरूको चित्त दुखाएको कुरा, चित्त दुखेको कुराहरू मैले अनुभव गरेको छु।
तर मलाई बाध्यता थियो, म पार्टीसँग थिएँ, पार्टीका केही नर्म्सहरू मैले त्यो निर्वाह गर्नुपर्ने थियो। मसँग आएका कुराहरू म भाइ बहिनीहरूलाई सुनाउन पाउँदिनँ थिएँ, किनभने त्यहाँ एउटा अनुशासनमा बाँधिएको थियो। कलाकारहरूको जिन्दगीको बारेमा म भित्र कति सङ्घर्ष गरेँ त्यो कुरा पनि मैले त्यो कलाकारहरूको बिचमा मैले भन्न पाइनँ र त्यो म सुनाउनु पनि सक्दिनँ थिएँ, किनभने मलाई अनुशासनको डन्डा लाग्थ्यो। तर दिदी र म त्यसरी नै एक आपसमा यी कुराहरू गर्दै जाँदै दिदी र म पार्टीसँग असहमत पनि भयौँ। त्यो हुँदाहुँदै दिदी अब रोगले च्याप्दै लगिसकेपछि दिदीको अन्तिम यात्रामा जब सामेल भइयो, त्यहाँ पार्टीले झन्डा उडाउनु आइपुग्यो। मैले झन्डा उडाउनु दिइनँ, मैले त्यहाँ विद्रोह गरेँ। म यो पार्टीको झन्डा उडाउनु दिन्न, म पारिजातलाई इन्द्रेणी सांस्कृतिक समाजको म झन्डा उडाउँछु। र मैले त्यो इन्द्रेणी सांस्कृतिक समाजको झन्डा मैले उडाएँ र त्यो अहिले पनि त्यो मैले मसँग सही सलामत राखी छोडेको छु। त्यो जुन दिन उहाँको लासलाई मैले त्यो छोपेँ, त्यो झन्डा मसँग छ। मसँग रिसाउनु भयो उहाँ, अब कम्युनिस्ट पार्टीको संस्थापक, उहाँले रायन के गरेको यो भनेर, तपाईँले यो के गरेको, मैले उहाँसँग डिस्कस गर्नु पर्यो, उहाँलाई मैले दिँदै दिइनँ। पारिजात स्मृति केन्द्रको के अरे पारिजात इसासको मानार्थ अध्यक्ष हो, हामी इसासको झन्डा उडाउँछ भनेर गर्यो। र मैले त्यही बेला यो पारिजात स्मृति केन्द्र स्थापना गर्ने मैले घोषणा गरेँ। यो पारिजात स्मृति केन्द्र यो कुनै एउटा पार्टीको होइन, यो सबैको हो। पारिजातलाई मन पराउने सबैको हो, नेपाली जनता सबैका हो पारिजात। त्यसरी योलाई लैजानुपर्छ। र त्यस बेला के अहिलेसम्म पनि यो भागबन्डाको यो संस्थाहरूमा भागबन्डा लगाउने चलन छ। अध्यक्ष एउटा पार्टीको, महासचिव एउटा पार्टीको, कोषाध्यक्ष एउटाको, अनि बहुमत सदस्य एउटाको, अनि अरू बाँड्ने यस्तो चलनहरू छ। त्यसको मैले एकदमै विरोध गरेँ। रमेश विकललाई प्रगतिशील भन्ने कि नभन्नेसँग पनि विवादको कुराहरू थिए। रमेश विकल, शक्ति लम्साल, पद्मरत्न तुलाधरदेखि लिएर डाक्टर महेश, सुकन दिदी र म, राजेन्द्र अधिकारी र रामहरि, हामी मिलेर यो सबैतिरको साथीहरूलाई जम्मा गरेर त्यसरी चलाएका थियौँ। र त्यो अहिले पनि त्यसरी नै लैजान हामीले प्रयास गरिरहेका छौँ र यसरी नै यो जान्छ र यो निरन्तर पछाडिसम्म यसरी नै जाओस्। हामी रहे पनि नरहे पनि यो संस्था नेपाली सांस्कृतिक आन्दोलनमा हिँड्नेहरूको यो संस्था हो। यसमा नयाँ नयाँ भाइ बहिनीहरू आउनुपर्छ। यो एकदम छाती ठुलो गरेर यसमा भागबन्डा, यसमा यो खिचाताने, मलाई अध्यक्ष चाहिने, मलाई सदस्य चाहिने, मलाई सदस्य सचिव चाहिने, त्यस्तो खालको झगडा झैँ झगडा कहिल्यै नहोस् भन्ने म आज यो कुरा यहाँ कामना गर्छु र यसरी यो निरन्तर जाओस् भनेर म कामना गर्छु। यसरी यो कुराहरू चाहिँ यो अगाडि बढेको थियो। हामीले एकाडेमीमा खर्च गरेर त्यो कार्यक्रम गर्न सक्दैनौँ, राष्ट्रिय नाच गरेर कार्यक्रम गर्न सक्दैनौँ, अरू ठाउँमा हामीले केही कार्य गर्न सक्दैनौँ, हामीलाई खर्चको अभाव छ। यो फाँटमा हिँड्ने कलाकारहरूलाई दुःख छ, यो दुःख कसैले पनि हेरेन। हामीले एकदम आदर गरेका नेताहरूले, हामीले बनाएका पार्टीहरूले, हामीले बनाएको उचालेको व्यक्तित्वहरूले कलाकारको बारेमा यो सोच कहिले पनि राम्रोसँग लिनु भएन। त हामीले यसैलाई किन यसरी नगर्ने भनेर हामीले यसलाई प्रयास गऱ्यौँ र पारिजात स्मृति केन्द्रलाई अब यो फाँट जनताको निम्ति हिँड्ने कलाकारहरूको यो एउटा मन्दिर बनोस्।
यसपालि सरकारले हामीले जति जग्गा पाएको त्यो जग्गा खाइदिएका छन्। हामीलाई जबरजस्ती खुम्चाएर एउटा घरमा मात्रै निर्माण खुम्चाइदिएर ल्याइदिएको छ। तर पनि हाम्रो हिम्मत हारेको छैन, यो हाम्रो सम्पत्ति भएको छ। र आज यहाँ यो आस्थाको शालिग यसैमा किन नगर्ने? पारिजात दिदीको एउटा सपना थियो, त्यो सपना यसबाट किन पुरा नगर्ने? दिदी र मेरो दुःख सुख कुराहरूमा यस्तो यो कलाकारहरूको बारेमा धेरै कुराहरू भएको छन्। अहिले त्यो सबै मैले भनेर त्यो समय म लिन चाहन्न। त्यो हिसाबले यो निर्माण भएको छ। आज दिदीलाई सम्झेर दिदीलाई मन परेको गीतहरू, दिदीको धेरै गीतहरूमा सङ्गीत गरेको छु, रामेशले सङ्गीत गरेको छ। दिदीले रामेश र मलाई खोजी खोजी नभेटेको भए राल्फाको निर्माण हुने थिएन। यदि त्यो राल्फा नबनेको भए पारिजात, त्यति बेलाका पारिजात शिरीषको फुलको लेखिका थिए, शून्यवादी लेखेका थिए, तर त्यो राल्फाको हिँडाइले पारिजात अरिदो पहाड लेख्नु पुग्नुभयो। उहाँको शिरीषको फुल जलाइदिए हुन्छ भन्न पुग्नुभयो र प्रगतिशील क्षेत्रको एउटा नक्षत्र बन्न सक्नुभयो। यो हिँडाइ सायद कहीँ कतै हाम्रो भेटले गरायो कि, यो राल्फा निर्माणले गरायो कि, म अहिले त्यो सम्झिरहेको छु। यदि हाम्रो भेट नभए त्यो राल्फै बन्ने थिएन। हाम्रो रेडियो नेपालसँग विद्रोह नभएको भए दिदीका हाम्रो यो गीत सुन्ने सुनाउने क्रम चल्ने थिएन। त्यहाँ त्यति बेलाका कन्टेम्पोरेरी लेखकहरू सबै जम्मा हुन्थे दिदीका, शङ्कर लामिछाने, भूपी शेरचनदेखि लिएर सबै उनीहरू आफ्नो कृति सुनाउँथे, हामी हाम्रो कृति सुनाउँथे। हामीलाई त्यो रेडियो नेपाल बन्द थियो, त्यो राष्ट्रिय नाचघर बन्द थियो। अनि त्यो दिदीकैमी हाम्रो यो सम्पूर्ण रचनाहरू सुन्ने सुनाउने गर्थ्यौँ। त्यसको हामीलाई केही चाहिएको थिएन। हामीले सिंगौरी खेलेर हिँड्यौँ सत्तासँग, हामीले जुधेर हिँड्यौँ। त्यही दिदीको प्रेरणाबाट दिदीले जुन बाटो देखायो त्यो हामीले लिएर हिँड्यौँ। र अनन्त छ हाम्रो यो जिन्दगी दिदीले देखाएको बाटोमा यो जनताको गीत, जनताको दुःख, जनताको सुखमा अर्पिन पाऊँ, हाम्रो यही कामना छ।
रायनसँगको सम्झना अनि पारिजात दिदीको सम्मानमा सहकर्मी रामेशको सम्बोधन। रामेश भन्नुहुन्छ, जनतामा वितृष्णा जागेका बेला दुई तिहाईको सरकारसँग पनि आक्रोश बढ्दो छ।
हाम्रो जीवन यस्तो हुनेछ, हामी यस्तो काममा अघि बढ्नेछौँ भनेर हामीले सोचेकै होइन। हामी ओखलढुङ्गामा भेट भयो र रायन पनि सङ्गीत, कविता लेख्ने, गीतहरू गाउने इच्छा गर्ने, म पनि बाहिरबाट मेरो बाको जागिर रिटायर भएर ओखलढुङ्गा आउँदाखेरि तेह्रथुमदेखि नै यस्तै गीतहरू अलिअलि साथीहरूले गाउनु प्रेरित गर्ने र ओखलढुङ्गा आएपछि त्यस्तै साथी खोज्दाखेरि मेरो नजिकैबाट रायन नारायण भक्त श्रेष्ठ, म रामेश्वर श्रेष्ठ, हाम्रो भेट भयो। त्यसपछि।
साले ढल्दैमा हाम्रो छातीको ढल्दैन, नशा नशामा गढेको आस्था ढाले।
पारिजात स्मृति केन्द्रमा आयोजित कार्यक्रममा विभिन्न गीत संगीत प्रस्तुत भए। पारिजात को हुन्, इन्द्रेणी समाज कस्तो हो, कलाकारहरूले गीत संगीत प्रस्तुत गरे।
आँसु होइन आँखाबाट अझै पोखिन्छ, सालको पात भरि यो मनको मर्म लेखिन्छ, मर्म लेखिन्छ। आँसु होइन आँखाबाट
त्यति मात्र होइन, केही कविहरूले पनि आफ्नो प्रस्तुति दिए।
माया कञ्चन पानी जस्तो, आमा तिम्रो माया कञ्चन पानी जस्तो, आमा तिम्रो मुटु मायाको खानी जस्तो, आमा तिम्रो माया कञ्चन पानी जस्तो, आमा तिम्रो माया कञ्चन पानी जस्तो। बिदा भए म गए टाढा होइन तर देशभन्दा दुनियाँमा ठुलो के हुन्छ र, देशभन्दा दुनियाँमा ठुलो के हुन्छ र, आफ्नै देशको काखमाथि लुकामारी खेल्दै सेवा गर्ने प्रण गरे आँधी हुरी छेल्दै, आमा तिम्रो माया कञ्चन पानी जस्तो, आमा तिम्रो माया कञ्चन पानी जस्तो। यो गीत अशोक राईले लेख्नुभयो, हेमराज राईले सङ्गीत गर्नुभएको, मैले गीत गाएको थिएँ बाबाको।
मेरो प्रिय खसम, मेरो प्रिय खसम, ढुकढुकी खोपेर हत्केलामा सपना उठेर फेरि उग्रेको खस्रा ठेलाहरू जस्तै, आवश्यकता तौलेर निधारमा गाँस बन्दा बन्दै फेरि उक्सेको चिचिला ती भोकहरू जस्तै चिसो र ननीको लाग्छ मलाई जब म हरेक पटक IME बाट पुग्दछु तिम्रो मुटु निथरेर बहेको सुगन्धित पसिना। मेरो प्रिय खसम, कोस पारीको पराया भूमिमा समुद्र पनि डढ्ने रुखो सेतो घाममा जब म तिम्रो विरक्त अँधेरो गाला देख्दछु, अत्यासिलो रुखो मरुभूमिमा पनि जब म रसिलो बनेर भेल बग्न आतुर तिम्रो आँखा देख्दछु, महासागरको भैँसालु छालहरूले, महासागरको ती भैँसालु छालहरूले मात्तिएर काउकुती खेलिरहँदा पनि जब म रुमानी हराएको सन्नाटा सन्नाटा त्यो तिम्रो मुहार देख्दछु, अनि हाँसेरै ओल्टे कोल्टे ओल्टे कोल्टे गर्दा पनि जब म कोखिलाले च्यापिरहेको कच्याक कुचुक्क सिरानी देख्दछु र धुन हराएको त्यो उदास ओछ्यान देख्दछु। थामिँदैन प्रिय, थामिँदैन, थामिँदैन प्रिय, कहाँ थामिँदो रहेछ र मन तिमीले भने जस्तो महसुसमा। आखिर महसुसले पनि त चाहँदो रहेछ ढुकढुकीबाटै स्खलित तिम्रो र मेरो साझा गुलियो पसिना। थामिँदैन प्रिय। मेरो माया, ओ माया, मेरो माया, कहिले तिमी भएको जस्तो भएर, कहिले तिमी नभएको जस्तो नभएर म उभिन्छु, हिँड्छु, लत्रिन्छु, लखतरान पर्छु, तर फेरि उठ्छु, तर फेरि उठ्छु, जसरी उठेको छ तिम्रो हत्केलामा पसिनाको फोका। म उठ्छु, तर डढेलोले खाक बन्छ कलेजो मेरो प्रिय खसम, ओ मेरो प्रिय। बौलाएर वरिपरिको वायु हिमपात र आँधी तुफान बज्रन्छ यो छाती माथि, त्यसैले भो गर्दिन म तिम्रो पसिनाको बिक्री, भो मिलाउँदिन म काँध तिम्रो सपनामा, भो नपठाऊ मलाई तिम्रो जिन्दगी पग्लिएको पसिना। म पल पल हर पल त्यही पसिनाको सुगन्ध अभावमा आफैलाई मरेको देख्दछु, आफैलाई मरेको देख्दछु।
रायनको संग्रह आस्थाको शालिग विमोचन भयो र स्वयं रायनले आफ्नो जन्मदिन पारेर गीत पनि गाउनुभयो।
दुःखै दुःखको चोटबाट हृदयको ओठबाट विचारका घाम छर्दै कविताका पानाबाट सुनीतिलाई अँगालेर कुरीतिका चलन जात्ने यथार्थको बाट सृजनाको डोरी बाट्ने पारिजात दिदी हाम्री, पारिजात फुल जस्ती पारिजात दिदी हाम्री। उनले भने जस्तो दिन अझै पनि आएको छैन, नयाँ दिन भेटे पनि विषमता गएको छैन। यी पीडाले उनी दुखिन्, यी पीडाले उनी सुकिन्, तर कडा तपस्याले उनी देशैभरि भिजिन्, तर कडा तपस्याले उनी देशैभरि भिजिन्। पारिजात दिदी हाम्री, पारिजात फुल जस्ती पारिजात दिदी हाम्री।
कार्यक्रम सिमली छायाको आजको श्रृङ्खलामा रायनका बारेमा चर्चा गर्यौं, पारिजातलाई सम्झियौं, इन्द्रेणी सांस्कृतिक समाजलाई पुनर्ताजगी गर्यौं। रामेश, उदय श्रेष्ठ, मधु गुरुङ, आकाश थापा, केशव कालीकोटी, मदन गुरुङ, प्रदीप महराका गीत सुन्यौं। अनिता लामा, वीर प्रसाद धनसाडी, गुजे मल्लकार, रानी शोभा, मिना महर्जन, प्रमिला महर्जन, सुधीर खोबी, मोहन घिसिङ, लक्ष्मी ओली, विधान आचार्य, जेबी टुहुरे र रामेश श्रेष्ठ रायनका मित्रहरूलाई यो कार्यक्रममा गीत कविता सम्बोधनमा सुन्यौं। सबैमा आभार। एउटा कालजयी स्रष्टा जसले 50 वर्ष नेपाली राज्य व्यवस्था जनमुखी, उन्नत र प्रगतिशील बनाउन अहोरात्र खटिनुभयो, उनै रायनमा सप्रेम श्रद्धापूर्वक यो श्रृङ्खला समर्पण गर्यौं। कार्यक्रम सिमली छायाको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा फेरि अर्का पात्रसँग अनौपचारिक तर समाज जगाउने नूतन श्रृङ्खला लिएर आउने नै छु। रेडियो जनता 89.1 मेगाहर्जको स्टुडियोमा प्रविधिका घनश्याम श्रेष्ठ सहित यो कार्यक्रम बजिरहेका विभिन्न एफएम स्टेशनका प्रविधिका मित्रलाई धन्यवाद। म प्रस्तोता रामकुमार एलन ओझेल परे। नमस्कार, शुभरात्रि। उकालीमा भारी बोक्ताको पीडा गीत जस्तै गहिरो हुन्छ। नाम्लो र डोकाको डसाई महाभारत युद्ध जस्तै मार्मिक हुन्छ।
कहिले होला सुनको भाउ सुन्तला, ओ खै त बुट जुत्ता।
अझ वारी आफू र पारी परिवार भई भारीसँगै जंगार तर्दाको दुःख कसले देख्छ, कसले सुन्छ, त्यसैले त यो मन रुन्छ। कार्यक्रम सिमली छाया।
सिमली छायामा बसी हरिया लामो सास।
Info break.
एक्कासी 3 देखि 5 दिनसम्म 39 डिग्री भन्दा बढी ज्वरो आउनु डेंगूको मुख्य लक्षण हो। यसरी आएको ज्वरो 5 देखि 7 दिनसम्म रहिरहन सक्छ। साथै बेसरी टाउको दुख्ने, आँखा दुख्ने, शरीरमा डाबरहरू आउने, अरुचि हुने, जोर्नी तथा मांसपेशीहरू बेसरी दुख्ने, पेट तथा आन्द्रामा गडबडी हुने डेंगू ज्वरोका लक्षणहरू हुन्। केही बिरामीमा भने सुरुमै शरीरभरि खटिरा आउँछन्। त्यस्तै शरीरमा डन्डीफोर जस्तो डाबरहरू देखिन्छन्। ज्वरो आइरहेको अवस्थामा नाक तथा गिजाबाट रक्तस्राव हुने र छाला मुनि रक्तस्राव हुने हुन्छ। कालो वर्णको मानिसहरूमा भने डाबरहरू प्रष्ट देखिँदैन। डेंगू ज्वरोका बिरामीले प्रशस्त आराम गर्नुपर्छ। प्रशस्त झोलिलो खानेकुरा, दुध, फलफुलको जुस, जीवनजल आदि जस्तै एकजना वयस्कले 5 चिया ग्लास भन्दा बढी दिनमा पिउँदा स्वास्थ्यलाई राम्रो हुन्छ। ज्वरो आएमा चिकित्सकको सल्लाह अनुसार औषधि सेवन गर्ने गर्नुपर्छ। डेंगूबाट बच्नको लागि मुख्यतया लामखुट्टेको टोकाइबाट जोगिनु नै राम्रो उपाय हो। लामखुट्टेको टोकाइबाट बच्नको लागि शरीर ढाकिने कपडा लगाउने र मलम समेत प्रयोग गर्न सकिन्छ।
यस्तै लामखुट्टेको टोकाइबाट बच्न झुलभित्र सुत्ने, घर वरपर वा खेतबारीमा काम गर्न जाँदा लामखुट्टेको टोकाइबाट बच्न ध्यान पुर्याउने र झ्याल ढोकामा जाली लगाई बन्द राख्ने गर्नुपर्छ। घरभित्र र वरिपरि पानी जम्न नदिने, पानी थापेर भाँडामा राख्दा छोपेर राख्ने बानी बसाल्नुपर्छ।
Info break.
Manjushree finance लिमिटेडमा नेपाल अधिराज्यभर जुनसुकै एटिएमबाट पैसा निकाल्दा कुनै पनि शुल्क नलाग्ने मञ्जुश्री विशेष बचत खाता।
8.25।